धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। हो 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 हो, मन त भन्छ धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। यहाँ सक्नेलाई त बरै अन्याय नि माफ छ, छोरी चेली लुटिँदा नि उसैको नि साफ छ। सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
नै दाइ, नै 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 दाइ नै।
एकछिन,
फेरि के भयो र दाइ?
चुप लाग। साइला, यो यहाँ बाँधिएकै छ, केही फरक पर्दैन। पहिला त्यो केटाको दबाई पानी गरेर आम, आइज।
गोली हाने हो गोली, धन्नै मरिन यार।
साने, बिहान त बुवाले तसँग बिहे गरिदिन्छु सानेको भन्नुभएको थियो, अहिले आएर किन गोली ठोक्नु भयो सानेलाई? साने,
डम्बा अगाडि आएर गोली हाने हुन्छ है, पछाडि पछाडि आएर गोली हान्छ। कुन मूल दलले हो तँलाई देख्यो भने त मैले ढुङ्गाले पचत्तै टाउका हानेर मारिदिन्छु साला। मुटु जो काम हो, मुटुले ठाउँ छोड्यो। होइन अहिले त कोही नि छैन न। राधा तिमी फेरि यहाँ के लाइन्?
साने, तपाईँलाई केही त भएन?
धन्न केही भएन। होइन मलाई कसले गोली हानु, म त अन्धलोचना परेँ।
अरू कसले हुन्थ्यो र साने? मेरै बुवाले हो।
होइन राधा, तिमीले यो के भन्ने के हौ? लाउले बुवाले त अचेल त मलाई माया गर्नु हो, तिम्रो मेरो बिहा गरिदिने भन्ने कुरो गर्नु हो, नचाहिने कुरा गर्छिन्।
मैले केही पनि नचाहिने कुरा गरी होइन, मैले मेरै आँखाले देखेकी गोली हानेको। तपाईँले पनि त्यही भन्दै बस्नु।
होइन लादा, लाउले बुवाले मलाई गोली हान्न पर्ने त केही छैन, केलाई गोली हान्न हौ तँ?
त्यो त मलाई के थाहा भयो र?
ए तैँले मेरी छोरी राधासित बिहा गर, रमेशसित मिलेर व्यवसाय गर, लगानी हाल्छु भनेर भनेको कुरो त बल्ल आएर मैले बुझेँ। तिनले मलाई फकाइ फुलाइ गरेर आफूले गोली हानेर मारे भने भोलि बिहान गाउँमा शङ्का हुन्न, तिमीलाई मेरा बाले मालेको भन्ने शङ्का हुन्न, रमेशलाई शङ्का हुन्न भनेर यो चाल चलेका हुन सक्छन्। जसलाई साथ दियो साला त्यसैले घात गर्ने म माथि। मैले जाने हुँ तिनलाई। तिनीसित बन्दुक कहाँ लाउलो?
बन्दुक त काजी बाको पनि त थियो के अरे, त्यही मागेर पनि त हुन सकुन्।
ए होला होला होला, कस्तो नै पनि साने, मैले मेरो छोरीको बिहा तँसित गरिदिन्छु, त मेरा घरमा काम गर्न बस। तँ कतिको मिहिनेती छस्, मेरो छोरी पाल्न सक्छस् कि सक्दैनस्, मैले विचार त गर्नु पर्यो नि भनेर मलाई जङ्गलमा घाँस काट्न पठाएर दाउरा लिन पठाएर।
नमुछे आमा दोईमा टिका नथले जमला, दैवले पल्दा उठायो आमा आउँदिन फर्केर।
फर्किनुहोस् बाबु, फर्किनुहोस्।
होइन चाहिँ मानौ के नजिक आराम के निशाना चुक्ला फेरि।
ए ससुरा बा पनि पल्टनमा छँदाखेरि ओल्लो डाँडा र पल्लो डाँडाका दुश्मनको टाउको उडाएको मान्छे म। कहाँको निशाना चुक्ने? तपाईँ हेर्दै जानु।
मखमली फुल्दा मल्सिदान झुम्दा बहिनी आउने छिन् दैलाको तस्किन।
ज्वाइँ को आयो फेरि यहाँ बर्बाद। अनि ज्वाइँ के गर्ने हो?
यही बेला कसलाई मुन्टिन परेको कुन्नी? जाम भागौँ।
कहाँ भाग्ने कुरा गरेको? सानैले देखिसक्यो त्यहाँ।
उति बेला पनि तिनले मलाई फकाइ फुलाइ गरेर आफ्ना ससुरालसित मिलेर मलाई मार्न खोजेका हुन्। अहिले पनि तिनले मलाई फकाइ फुलाइ गरेर मार्न खोज्ने। लाउले न साउले, तिनलाई त मैले जाने हुँ। पालो तातो दिमाग खराब भयो, तिमी घर जाऊ।
सानी तपाईँ यसरी आवेशमा नआउनु है।
के के आवेशमा नआउनु होला, तिमीलाई बाले जे गर्न नि हुने, मैले के नि गर्न नहुने। घर जाऊ, घर जाऊ, घर जाऊ छिटो। अब मैले त्यो लाउलेलाई के हालौँ, यो दिमाग सड्किसक्यो के मेरो। अब लामप्याली काकी, लामप्याली काकीले साने मैले त्यो लाउलेलाई माया गरी लिन्छु, तैँले यसो गएर कुरा लाखिदिए है भनेर भनिथिन्। मैले लामप्याली काकी लाउलेसित गएर कुलो लाग्दिएको, त्यस्तै मोती भद्दा त्यो दिमाग खराब मैले त्यसलाई देख्दा नि रिस उठ्नेसित मैले बिहा गर्छु ल। मालाती पहिला गई त गई, अब मैले अर्की बिहा गर्छु, तँलाई मैले त्यो लामप्यालीलाई मने यो घरमा ल्याउन भनेर भन्नु। लामप्याली काकी हेर्नुहोस् सालै नि म त मने नि दुखो, यस्तो भन्न मलाई पिले नि पलो। लामप्याली काकी क्या हालम है भनेर मैले दुःख देखाउँछु, अलिकति कलाकारिता गर्छु कि अब कलाकारिता त्यहाँ गएर यसो अभिनय गर्छु लामप्यालीका अगाडि। त्यसपछि त लामप्याली काकी त रिसले फाल हुन्छन्, तिनलाई आफूले चित्त बुझेको कुरो पाइन् भने त तिनी त रिसिन्छन्। त्यसपछि तिनले मलाई साथ दिन्छन्, त्यहाँ लाउलेलाई त मैले जाने हो। हामी नि खेल खेल्न आउँछ लाउले, मलाई यहाँ सानो गरिब देखेर हेपे होस्। लुक लुक तल लुक।
भन्छन् साने।
रमेश, हे रमेश,
हजुर बुवा,
यहाँ बस त।
के भयो भन्नु?
अब तँ र साने मिलेर एउटा राम्रो व्यवसाय गर्नु पर्यो। तैँसित सानेले केही कुरो गरे गरेन?
भन्न त भन्नुभएको थियो बुवा, तर अब हामीले कुन चाहिँ व्यवसाय गर्दा ठिक होला?
व्यवसाय त धेरै छन् नि। अब तिमीहरूले कुखुरा पाले पनि भयो, गाई भैँसी पाले पनि भयो, बुङ्गुर पाले पनि भयो, कृषिमा चाहिँ फलफुल तरकारी खेती गरे पनि भयो। गर्ने आँट गर्नु पर्यो कि तिमीहरूले। तेरो विचारमा तिमीहरूले गर्न सक्ने व्यवसाय के लाग्छ तँलाई?
मलाई त कुखुरा पालौँ कि झैँ लाग्छ हो बुवा।
त्यसो भए त्यही व्यवसाय गर। मैले गाउँमा दुई चारजनालाई पैसा दिएको छु, त्यो पैसा उठाउन छ। अहिले म गएर तिनीहरूसँग पैसा उठाएर ल्याउँछु। तैँले पनि दिमाग त्यतैतिर लगा है।
हुन्छ बुवा।
ल, केही गर्नुपर्छ।
हो।
ल।
भाइ, ए भाइ,
होइन के भयो, किन चिच्याउँदै आइछेस्?
के हुनु र, बुवाले सानेलाई गोली हान्नुभयो, धन्न सानेलाई लाएन।
होइन यसले के नचाहिने कुरा गर्छे?
नचाहिने कुरा होइन के भाइ, मैले मेरै आँखाले देखेकी हुँ।
अनि बुवाले सानेलाई मार्ने भए बुवाले किन तँसित बिहे गराइदिनु भन्नुहुन्थ्यो त? अझ साने र मलाई त व्यवसाय गर हो भनेर भन्नुभएको छ। त्यसै
यति सबथोक भनेपछि त अरूले शङ्का गर्ने बाटो पनि भएन नि त। बुवाले यो सबथोक चाल चल्नु भएको हो।
यसले पनि के के भन्छ के के भन्छ। बुवा उहाँ हामीलाई व्यवसाय गर्नको लागि गाउँभरि पैसा उठाउन जानुभएको छ।
पैसा उठाउनु जानुभयो कि सानेलाई मारे भनेर काजीबाको बन्दुक बुझाउनु जानुभयो?
कस्तो नबुझे कि हो, बुवा यहाँबाट खाली हात जानु भएको छ के?
यहाँबाट खाली हात गएर हुन्छ? कतै लुकाएको पनि त हुनसक्छ नि बन्दुक।
तेरी यसले त विश्वासै गर्दिन त। ल हिँड, बुवा कहाँ जानुभएको मैले तँलाई देखाउँछु, हिँड आइज।
हिँड्न त अनि।
रामप्याली काकी, रामप्याली काकी, बाहिर आउनु न।
साने बेटा, के भइलियो?
हजुर,
किन रोएर आइलिएको ह त?
बर्बाद भयो लामप्याली काकी, बर्बाद भयो।
ए के बर्बाद भयो भनिले न।
के हुन्छ र लामप्याली काकी, मैले उहाँ लाउले बुवासिन गएर लामप्याली काकीले तपाईँलाई मन पराउनुहुन्छ, माया लाउनुहुन्छ। अब मालती आमाले छोडेर गए पनि तपाईँले लामप्याली काकीलाई बिहा गर्नु भनेर भनेको हुँ। त्यहाँले त लाउले बुवाले त थैत, त्यति मोती, त्यति भद्दे, त्यति आइमे देख्दा रिस उठ्ने आइमेसित मैले बिहा गर्छु, बरु मालती पहिला गई त गई, मैले अर्की बिहा गर्छु भनेर भन्नु। तपाईँसित त बिहा नगर्ने हले लामप्याली काकी। मैले त्यो कुलो लगाएको त मलाई गालामा झ्याम्म झ्याम्म हानेर मलाई कति दुख्यो मेरा गाला। तपाईँका खातिर मैले बहुत दुःख पाएँ लामप्याली काकी। म त क्यालम ल, म त कहाँ गएर मोलम।
नरोइले बेटा नरोइले, त मरिलिनु पनि पर्दैन। मेरो खातिर सब बात गएर तँ लाउरेलाई भनिलिएछस्, उल्टो तँ लाउरेले तँलाई पिटी पनि लिएछ। भनेपछि त्यसले मलाई मोटी र भद्दा पनि भनिलियो। त्यो लाउरेलाई त्यसैमा कहाँ छोडिलिन्छु र? त्यसलाई त म के गरिलिउँ?
खोइ लामप्याली काकी, के गर्ने हो के गर्ने हो? तपाईँले भने त्यो लामलालको छोरो रमेश उहाँ गुन्डाहरूसित बन्नेमा पऱ्यो, त्यसलाई बचाउन पर्यो भनेर लाउले बुवालाई कति साथ दिनौ। उल्टै तपाईँमाथि तिनले घात गरे लामप्याली काकी। अब तिनलाई त भो त्यसै छोड्नु हुन्न कि, तिनलाई त छोड्नु हुन्न लामप्याली काकी, के हाल्ने हो? मलाई त बहुत पिल पऱ्यो लामप्याली काकी, यस्तो त गर्नु हुन्थेन लाउले बुवाले।
तैँले फिकर नगरिले साने, त्यसलाई हामीले जसरी साथ दिइलिएका थियौँ नि, हामी माथि आज आएर त्यसले घात गरिलियो भने अब त्यसमाथि पनि हामीले घात गरिलिनुपर्छ।
हो लामप्याली काकी हो, तिनलाई त नलाई भएन, तिनले हाम्रो साथ धेरै पालो मात्रै हुन् के लामप्याली काकी। तिनलाई जसरी हो तल आउन पर्यो। मैले के गर्नु पर्छ भन्नु, तल आएर छोड्न पर्छ।
होइन, क्या नाम, कसलाई तौलाउने कुरा चल्दैछ यहाँ?
साने, तँ एकैछिन उता जा त, रामप्यारीसँग मेरो कुरो गर्नु छ।
साने बेटा, त कहीँ पनि गइलिनु पर्दैन। साने बेटा यहीँ बसिलिन्छ, के बाटो हो भनिलिनु।
के नाम साने, तँ एकैछिन उता गएको भए हुन्थ्यो के?
अरे लाउरे दाई, साने बेटा कहीँ पनि गइलिन्न, के भन्न आइलिनु भएको वो बात भनिलिनु न।
त्यसो भए यता सुन रामप्यारी, तिमीले मलाई औधी माया गर्छौ र तिमीले मसँग विवाह गर्न चाहन्छौ। यति हुँदाहुँदै पनि मैले तिमीसँग विवाह नगरेर त्यो मालतीसँग विवाह गरेँ। हेर त, आज आएर त्यसले मलाई एउटा पत्र लेखेर अस्ट्रेलियाका पिआरवाला केटासँग पहिला गई।
होइन, मालती पहिला गई, अब तिमीसित बिहा गर्न पोलो भन्दै आहन क्या होइन। मैले लामप्याली काकीसित त्यत्तिकै झुट बोले, बर्बाद हुने भयो। हे भगवान, के हालौँ।
म त मोटी, बहुत भद्दा अनि नराम्री भएर खुब हिरोइनी चिलिम खोज्दै गइलिएका थियौ। आज त्यही सिलिमले चिलिम खुवाएर पहिलो गइली, बल्ल स्वाद भेटिलियौ लाउरे दाई।
होइन है रामप्यारी, तिमीले यो के भनेको? मैले बल्ल आज आएर थाहा पाएँ, आफूले माया गरेको भन्दा आफूलाई माया गर्ने मान्छे पाउन निकै गाह्रो रहेछ। नाम यो सानोले मेरी छोरीलाई अति मन पराउँछ र यसरी मन पराउने मान्छेलाई धेरै तडपाएर राख्न पनि चाहन्न। अब छिटै तिमीहरूको बिहा गराइदिँदैछु र अहिले रमेशसँग मिलेर सानोले व्यवसाय गर्छु भनेको छ, लगानी पनि मैले हालिदिन्छु र यसले व्यवसाय गरेर केही कमाएर राधालाई दुई छाक खुवाउन सक्ने भयो भने मैले राधालाई यससँग भिताइदिन्छु। अब राधालाई भिताइदिइसकेपछि त घरमा म एक्लै हुन्छु। अब एउटीले छोडेर हिँडी भन्दैमा म सधैँभरि एक्लै बस्ने कुरो त भएन। अब खुट्टा भयो जुत्ता कति कति भने जस्तो मैले पनि त अरू हेर्न पर्यो क्या। त्यसैले मैले त तिमीसँग बिहा गर्ने पो आँटेको छु। कुरो यही हो, सोचेर बुझेर मलाई जवाब दे है। ल अहिले म गएँ।
यो सबै लाउले बुवाको चाल हो लामप्याली काकी। मलाई पनि हिजो मेरी छोरी राधा दिन्छु भनेर भनेको थिएँ, आज बाटा आउँदाखेरि गोली ठोके, म त अन्न मोलिनँ। लाउले बुवाले फकै फुलै गोलेर मान्छेलाई आफ्ना जाला पाल्ने, त्यसपछि एक ठाउँमा लएर गोली ठोक्ने। यिनको बानी बेहोरा मलाई सबै थाहा लामप्याली काकी। म आज ठुला कालले बाँचेर आएको, तपाईँलाई नि मार्न खोजेछन्, बचेर रहन पर्छ।
अरे साने बेटा, यो लाउरेले तँलाई गोली हानिलिएको भए यहाँ आइलिँदाखेरि वो बात किन भनिलिएनस् त?
अब के भन्ने होला लामप्याली काकी, तिनले गोली हानेको मेरो आँखाले देखिन, राधाले देखिलोइछिन्। राधाले भनेर बल्ल मलाई थाहा भएको हो कि।
यदि त्यो लाउरेले बन्दुक हानिलिएको भए त्यो लाउरेको साथमा बन्दुक त छैन, त्यो बन्दुक आयो चाहिँ कहाँबाट?
अब कहाँ आउँछ, काजीबाका घरमा बन्दुक छ, अस्ति नै पनि जङ्गलमा शिकार गर्न जान्छु भन्दै मलाई जङ्गलमा दाउरा खोज्न पठाएर लाउरेले गोली ठोकेको, अहिले पनि त्यही भनेर मागेर मलाई गोली ठोकेको हुन पर्छ।
उसो भए साने बेटा, तर म गइलिएर सानो कजेनलाई सोधिलिम, अनि त पत्ता लागिहाल्छ नि।
हो लामप्याली काकी, सानो काजिनी भाउजूलाई सोधेपछि त कसले बन्दुक ल भनिहाल्नुहुन्छ, त्यसपछि दुधको दुध पानीको पानी हुन्छ। हिँड्नु, धोका लाउनु।
ल बेटा, ल ओ बात त पत्ता लगाइलिनुपर्छ र लाउरेलाई त्यसै छोडिलिनु।
यदि मलाई तिनले गोली हानेका लोइछन् भने तपाईँ नि सचेत रहन पर्छ लामप्याली काकी, फसाउँछन् तिनले फेरि तपाईँलाई नि माले हो नि के हाल्ने होला।
अरे हामी बाटो भइलिन्छौँ नि सजिलै।
हिँड्नु।
भन्छन् साने।
छिटो गर। अन्त त यहाँ सुन देउती, त्यो साइलाले त्यो केटीको आधा मात्रै साडी फुकाल्यो, तैँले गएर पुरै साडी फुकाल।
हुन्छ दाइ हुन्छ, साडी फुकाल्न त म त एक्सपर्ट छु करे।
ल गइहाल,
के छ मैया हालखबर?
त्यहाँ हालखबर सोधेर नबस, छिटो साडी फुकाल।
हस् दाइ हस्,
ल केटा, कबाबमा हड्डी बनेर के बस्नु, तैँले काम पुरा गरेर आएस्, म चाहिँ जान्छु।
हस् दाइ। चुप लाग। के को हुँ हो? हुँ गरेर छोड्छु जस्तो लाग्छ? बाघले आफ्नो शिकार गरेरै छोड्छ। तेरो कलकलाउँदो जवानी आज मेरो शिकार हो। चुप लाग, चुप लाग, चुप लाग। अब पालो पेटीकोटको।
साला दरिले मेरा गाउँका चेलीबेटीमाथि आँखा गाड्ने, तँलाई त म अझै तँलाई त। नानी तिमीलाई केही त भएन? नानी माथि साला। लौ नानी साडी लगाऊ, डराउनु पर्दैन के, म उता हुन्छु, छिटो लगाऊ।
सानो कजिनी भाउजू, ए सानो कजिनी भाउजू।
अरे सानो कदिन नानी, सानो बेटा दरवाजा लगाइलिएछ त।
होइन कहाँ जान चलो भाउजू, अब कहाँ गयो कसलाई सुन्ने?
पक्का पनि खरबारीमा घाँस काट्न गइलिएको होला सानो बेटा, उहीँ गइलिमिन्।
हिँड्नु हिँड्नु लाम्पेली काकी।
लाउरे बुवा, तपाईँलाई धेरै धेरै धन्यवाद। आज तपाईँ समयमा नआइदिएको भए ती पापीहरूले मेरो इज्जत लुटेर यो समाजमा मुख देखाउने लायक छोडिदिएनन्। धन्न तपाईँ भगवानको रूपमा आइदिनु भयो।
मलाई भगवानको दर्जा नदेऊ नानी, मेरो आँखै अगाडि यस्तो घटना घट्दा मैले हेरिरहन सक्छु र? तिमी पनि त मेरो छोरी सरह हो, यो गाउँका छोरी चेलीलाई बचाउने मेरो पनि त कर्तव्य हो नि।
तपाईँको यो गुणप्रति म ऋणी छु। म तपाईँको यो गुण तिरेर कहिले पनि चुकाउन सक्दिनँ।
हे तेरी नानी, क्या नाम एउटै गाउँ छिमेकमा बसिसकेपछि एकले अर्कालाई सहयोग त गर्नै पर्छ नि। पहिला म पल्टनमा हुँदा क्या नाम काजी बाले मेरो परिवारको रेखदेख गर्नुहुन्थ्यो, अहिले मैले तिम्रो रेखदेख गरेँ। साँच्चै नानी, तिमीले त्यो केटाहरूलाई चिन्छौ?
म भने तेरो ससुराबाले त्यो लाउरेलाई मार्न पठाएर सदरमुकामदेखि आउने, तँ भने मेरो बाटोमा अवरोध बन्ने।
चिन्दिनँ लाउरे बुवा, चिन्दिनँ।
हुन त ती केटाहरूले मलाई पनि मार्न खोज्दैछन्। क्या नाम कुन उद्देश्यले मार्दैछन्, किन मार्न खोज्दैछन् र कसले मार्न पठायो त्यो मलाई केही पनि थाहा छैन। जसो पर्ला त्यसै टर्ला। अबदेखि जबसम्म काजी बुवा घर आउनुहुन्न तबसम्म तिमी मेरै घरमा बस।
नै लाउरे बुवा, म घरमै बस्छु। घरमा डिङ्गा बाछाहरू छन्, फेरि तिनीहरूलाई घाँसपात नि दिन पर्यो। तपाईँले त्यति भन्नुभयो, मेरो लागि त्यही ठुलो कुरा हो।
त्यसो भए दिनभरि गएर घाँसपात गर्ने गर, साँझ आएर मेरी छोरीसँग सुत। अब मेरो छोरीसँग सुतेपछि तिमीलाई सुरक्षा पनि हुन्छ। दुई चार दिनको कुरो त हो, दुई चार दिनमा त काजी बा पनि त आउनु होला नि। ल हिँड जा मैले, औ उठ, ल हिँड अगाडि लाग।
तैँले त मेरा कुरा केटी विश्वास गर्दैछ र।
हिँड्न हिँड, बा यतै त भेटिनु होला नि।
दिदी
भाइ, यसले त हाम्रो बुवाले जस्तो टी सर्ट लगायो है।
बुवाले जस्तो टी सर्ट मात्रै होइन, ऊ त्यहाँ हेर्न बन्दुक पनि बोक्या छ। कतै सानेलाई गोली हान्ने मान्छे यही त होइन?
खै के हो के हो, म त केही बुझ्नै सकिनँ भाइ।
ल यता सुन, तँलाई मैले बुझाउँछु। यो मान्छे छ नि, यो मान्छे हाम्रो बालाई मार्ने भन्दै हिँडिरहेछ। अस्ति नै साने र मलाई बन्दी बनाउने पनि यही मान्छे हो।
होइन के भन्छ यसले?
ल यता सुन, साला पापी, तँ यो गुन्डासँग मिलेर मेरो बाउलाई मार्न समेत पछि परिन छैन?
कुरा बुझेर मत्ती बोल्ने गल रमेश, फेरि नराम्रो होला।
मलाई केही कुरा बुझ्नु छैन। मेरो बुवा मलाई जुन हालतमा पनि जिउँदो चाहियो। यदि मेरो बुवालाई तलमाथि केही भयो भने मैले तँलाई छोड्ने छैन।
अले रामप्याली काकी, रमेशले अति गले।
हाँ बेटा।
Let's go.
Okay साने।
यो मान्छेलाई सानेले हाम्रो बाको पोसाक लगाएर उहाँ लिएर गएर त्यहाँबाट मलाई सानेले बचाउनु भयो। बुवासित अर्को पनि पोसाक भएर बुवाले मतलब गर्नु भएन। हेर त, अझै पनि हाम्रो बाको पोसाक लगाएर हिँडिरहेको छ। हेर दिदी, त्यही कारणले होला यो मान्छेको सानेसित ठुलो दुश्मनी छ। पक्कै पनि सानेलाई यहीले गोली चलाएको हुनुपर्छ। एकचोटि सम्झी त, त्यो बन्दुक कस्तो थियो सम्झी त।
बन्दुक त त्यही नै हो।
उफ, त्यही मान्छे त रहेछ नि, त्यत्तिकै बाउलाई आरोप लगाएर।
भाइ।
के भयो भन्?
मैले त यो कुरा सानेसँग नि भने, साने त रिसाउँदै जानुभयो।
तैँले एउटा कुरा पनि दबाएर राख्न सक्दिनस् होइन? सत्य तथ्य थाहा नभइकन बोल्दै हिँड्नुपर्छ। खुरुक्क हिँड, सानेलाई सम्झाउनुपर्छ।
हिँड छिटो।
हेर नानी, यो कुरो गाउँमा कसैसँग नगर्नु नि। फेरि गाउँमा कुरो गर्यो भने गाउँभरि तिम्रो बेइज्जत हुन्छ। केटी मान्छेको इज्जत र कर्कलाको पानी उस्तै हो, ख्याल गरे।
हुन्छ लाउरे बुवा।
ढुङ्गा खोज्दा देउता भेट्यो। सानो कोदनी भाउजूलाई हामीले खोज्न भनेर घले गएको थियौँ। होइन भाउजू, कहाँ जान थियो होला घला हामी चापी लागेको। नमस्ते गले। होइन केला केही बोल्नुहुन्न, तपाईँसित एउटा सानो काम थियो, यसो उता हिँड्नु न।
यिनी कोही जान्दैनन्, यिनलाई आज सन्चो छैन। त्यो कुरा त भोलि भोलि गरे पनि त हुन्छ नि। ल हिँड न, हिँड,
होइन के लाउले भाउ, एउटा सानो काम हो, म यस्तो एकान्त भेट्छु नि त भाउजूसित, के भयो?
भोलि भेट्लास्। अहिले के हतार भयो तँलाई?
एउटा सानो काम भएर त होला कल, हिँड्नु न हिँड्नु न।
हो उनी सन्चो छैन आज, हिँड हिँड हिँड।
यो लाउलेसित सानो खोजेनी मिलिरहेछ रामप्याली काकी, पक्कै बन्दुक यसैले दिकियो। यो नबोलेपछि कुरो बुझ्यो। अब मैले जाने हो यो लाउलेलाई। रामप्याली काकी, यसलाई मैले अझ सिधाइदिन्छु।
बेटा,
घर यत्रो पारो काट्ने खुल्पा छ, अझ राखेको छु ढाल लाएर, अझ त्यसैले गला घेरिदिन्छु यसलाई। तपाईँ पनि देखिन पर्दैन, मैले एक्लै सिधाइदिन्छु रामप्याली काकी। म घर गएँ, खुल्पा ल्याएर यसको अझ गर्दन छिरालिदिन्छु मैले। तपाईँ घर जानु, भोलि खुसीको कुरो त्यसको टाउको मन्टो लिएर आउँछु तपाईँको घर। मलाई यहाँ कम रिस उठ्यो हो, जानु घर, म गएँ घर।
सानो बेटा, अरे सानो बेटा, हे तेरी, यो सानै बेटा पनि रिसले आगो भइलिएको छ। यो रिसको झोकमा गएर त्यो लाउरेलाई पक्का केही न केही गरिलिन्छ। अब योसँग म सँगै गइलिने हो भने म पनि अपराधीमा जाकिलिन्छु। धन्न म जोगिलिएँ। योसँग जानुभन्दा त म घर गई जोगिलिन्छु। जा रामप्यारी जा।
रामप्यारी काकी, ए रामप्यारी काकी, बाहिर आउनु त।
के भइलियो राधा बेटिया?
रामप्यारी काकी, अचल सानै तपाईँसँग धेरै नजिक हुनुहुन्छ नि। हामीले सानैलाई दिनभरि खोज्यौँ, कोही पनि भेटेनौँ। तपाईँलाई थाहा सानै कहाँ जानुभयो?
किन थाहा नहुनु र राधा बेटिया, मलाई राम्रोसँग थाहा छ नि।
थाहा छ भने भन्नुहोस् न त काकी, कहाँ हुनुहुन्छ साने?
अरे रमेश बेटा, यति छिटै तिमीहरूलाई बताइलिने हो भने त्यो सानेको काम त अधुरै भइलिन्छ। किन आत्तिलिएको? रुक जाऊ न, 1-2 घन्टापछि त म बताइहाल्छु नि।
कस्तो 1-2 घन्टा हो र, रात परिसक्यो, हामीलाई घर जानुपर्छ, छिटो भन्नु न काकी।
अरे बेटा, किन अत्ताइलिन्छस् मलाई? तिमीहरूले भन भन्दा भनिहाल्ने हो र म कस्तो बात गर्छ, भनिहालेछु त 1-2 घन्टाको बाद बताइहाल्छु भनेर। मेरो घरमा भात पनि डढिसक्यो, 2 घन्टा बसिले त्यसपछि बताइहाल्छु। हाँ। अरे यार, यो लाउरेको बेटा बेटीले पनि मेरो माथा खराब गराइलिन्छ।
आ दिदी, यो छोड्दै हिँड्जाम।
होइन होइन भाइ, हामीले सानैलाई भेटेर तपाईँलाई गोली बुवाले हान्नुभएको होइन भनेर सबै कुरा बताउनु पर्छ।
अब के 2 घन्टासम्म यहीँ बस्ने त हो नि?
आउनु होला नि एकछिनपछि त। बस।
के भन्छ
रामप्यारी काकी,
रामप्यारी काकी,
ए रामप्यारी काकी,
आउनु न हो, अब भएन।
छिटो आउनु न के।
अरे बेटा, किन आत्तिलिएको? बरु तिमीहरूलाई प्यास लागिलियो होला। लो पानी पिउ बेटिया, म सब्जी चलाएर आइलिन्छु। हाँ।
घरि भात चलाउन, घरि सब्जी चलाउन। ए काकी छिटो गर्नु न, मच्छरले टोकिसक्यो यार।
कति हुन् मच्छर
अरे बेटा बेटिया, 1 घन्टा भइलियो, यो सब्जी अब्जी चाखिल्यौ, नुन मसला लागिलियो नै। अरे लौ न बेटिया,
त्यसलाई दिनु, त्यसले खान्छ।
लौ बेटा, चाखिल्यौ चाखिल्यौ।
खानै पर्ने हो।
फेरि कहाँ गएको त काकी?
नमस्ते। आजको भाग त हेरिसक्नुभयो, कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भागमा राधाले आफ्नो बुवा जस्तो त्यो अर्कै गुन्डालाई आफ्नो बुवा जस्तो मानेर सानेसँग मेरो बुवाले गोली हान्यो भनेर भनेकी छिन्। साने रिसले मुरमुरिँदै लाउरेलाई मार्छु भनेर खुर्पा लिएर हिँडेको छ। उता रामप्यारी काकीले राधा र रमेशलाई अड्काएर राखेका छन्। अब के होला त? राधा र रमेशले सानेसँग साँचो कुरा पुर्याउन सक्लान् कि नसक्लान्? लाउरे बुवालाई सानेले नमारे हुन्थ्यो भन्ने जतिले कमेन्ट गर्नुहोला। अनि सुन्नुहोस् त, कर्म सिरियल अस्ति शनिबार आएको थियो, शुक्रबार हाल्नुपर्ने खासमा त हेर्नुभयो कि भएन, कस्तो लाग्यो? नहेरेको जतिले अहिले यो च्यानलमा छैन, तपाईँहरूले यो च्यानलमा नभेटाएर अल्मलिनु भएको पनि होला। कर्म सिरियल हेर्नको लागि कहाँ जानु भन्दाखेरि साने प्रोडक्सनमा गएर कर्म सिरियल हाने पनि हुन्छ, अनि कर्म एपिसोड 7 हाने पनि हुन्छ। यदि तपाईँहरूलाई त्यो हान्न पनि दुःख लाग्यो भने भिडियो यहीँ राखिदिएको छु, गएर हेर्नु होला।